नमस्कार, म भवानी बराल। म अब यो एपिसोडमा चाहिँ सङ्घीयता सम्बन्धी संविधान सभाको विषयगत समिति राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति र त्यस पछाडि बनेको राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोग र नेपालको संविधान 2072 ले के कस्तो व्यवस्था अनुसार सङ्घहरू निर्माण गरेको छ त्यसबारेमा यहाँहरूको तुलनात्मक अध्ययनको केही रूपरेखाहरू दिनेछु। यहाँहरूले सुनिदिनुहुन्छ, यो एपिसोड हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र अन्तरिम संविधान खास गरिकन राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले अन्तरिम संविधानको धारा 138 अनुसार पहिलो संविधानसभाको विषयगत समिति राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले राज्य रचनाको लागि पहिचानको 5 र सामर्थ्यको 4 आधारहरू लिएको थियो। यी पहिचानका 5 आधारहरूमध्ये पहिलो छ जातीय समुदायगत, दोस्रो भाषिक, तेस्रो सांस्कृतिक, चौथो भौगोलिक अथवा क्षेत्रगत निरन्तरता र पाँचौँ ऐतिहासिक निरन्तरता। यसैगरी सामर्थ्यमा छ पहिलो आर्थिक अन्तरसम्बन्ध र सामर्थ्य, पूर्वाधार, दोस्रो छ पूर्वाधार विकासको अवस्था र सम्भावना, तेस्रो प्राकृतिक साधन र स्रोतको उपलब्धता र चौथो प्रशासनिक सुगमता। यी पहिचानका 5 र सामर्थ्यका 4 आधारबाट चाहिँ पहिलो संविधानसभाको विषयगत समिति राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले प्रदेशहरूको प्रस्ताव गरेको थियो। त्यसका बारेमा हामीहरूले धेरै कुराहरू गरिसकेका छौँ। तर यहाँ चाहिँ तीनवटा समिति, पहिलो समिति, दोस्रो आयोग, तेस्रो चाहिँ नेपालको संविधानको बारेमा चाहिँ तुलनात्मक अध्ययन गरिन्छ। र पहिचान र सामर्थ्यको आधारमा विषयगत समितिले ६६ माघ ७ गते अनुमोदन गरेको प्रदेशहरू यस प्रकारले रचना गर्यो। पहिलो छ पूर्वदेखि पश्चिमतिर, पहिलो लिम्बुवान, दोस्रो किरात, तेस्रो मिथिला-भोजपुरा कोच मधेस, चौथो शेर्पा, पाँचौँ सुनकोसी, छैटौँ ताम्सालिङ्, सातौँ नेवा, आठौँ नारायणी, नौँ तमुवान, दसौँ मगरात, एघारौँ लुम्बिनी-अबध-थारुवान, बाह्रौँ कर्णाली, तेह्रौँ जडान र चौधौँ खप्तड। यो भयो राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले अनुमोदन गरेको विषय, अनुमोदन गरेको प्रदेशहरू। अब यसका विशेषताहरू के के थिए त भन्दाखेरि विषयगत समितिले अनुमोदन गरेको पहिचानको आधारमा अनुमोदन गरेका प्रदेशहरू थिए। ती प्रदेशहरू पहिचानका आधारमा अनुमान गरेका के के थिए त भन्दाखेरि पहिलो लिम्बुवान, दोस्रो किरात, तेस्रो मिथिला-भोजपुरा कोच मधेस, चौथो शेर्पा, पाँचौँ ताम्सालिङ्, छैटौँ नेवा, सातौँ तमुवान, आठौँ मगरात, नौँ लुम्बिनी-अबध-थारुवान। यहाँ लुम्बिनी नाम आए तापनि यसलाई पहिचानकै रूपमा चाहिँ बुझिएको छ। यसरी 9वटा चाहिँ पहिचानकै आधारबाट, प्रष्ट आधारबाट चाहिँ समितिले चाहिँ प्रस्ताव गरेको थियो। यसमध्ये केही भौगोलिक अर्को विशेषता चाहिँ के छ भने भौगोलिक आधारबाट विशेषता भएका प्रदेशको पनि रचना गरेको थियो। उसले सामर्थ्य त भनेन प्रस्तावमा, तर हामीहरूले तुलनात्मक रूपमा हेर्दाखेरि यी चाहिँ भौगोलिक आधारमा पहिलो थियो सुनकोसी, दोस्रो नारायणी, तेस्रो जडान, चौथो कर्णाली र पाँचौँ खप्तड। राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोग। राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको बारेमा हेरौँ। अब उसले पनि समितिले नै प्रस्तावित गरेको, अनुमोदन गरेको सामर्थ्य र पहिचानको आधारहरूलाई यहाँ लिएको देखिन्छ। हुन त उसले उसको प्रस्तावमा, प्रतिवेदनमा यी कुराहरू छैनन्, तर पनि यहाँ चाहिँ नि हामीहरूले अध्ययन गर्दा, अनुसन्धान गर्दा चाहिँ उसले तिनै आधारहरूलाई चाहिँ विशेष स्रोतको रूपमा लिएको देखिन्छ। यो आयोगको गठन चाहिँ 68 समय कम भएर पनि होला, उसले चाहिँ धेरै कुराहरू यसमा गर्न सकेको छैन। आयोगको गठन चाहिँ 68 मङ्सिर 6 गते भएको थियो र प्रतिवेदन चाहिँ 68 माघ 17 गते, करिब 2 महिनामा बुझाएको थियो। अन्तरिम संविधानको धारा 138 अनुसार आयोगले कस्तो कस्तो प्रदेशहरू बनाए त त्यसको बारेमा अलिकति हेरौँ। प्रदेश 1 उसले लेखेको, प्रदेश 1 लिम्बुवान, प्रदेश 2 किरात, प्रदेश 3 ताम्सालिङ्, प्रदेश 4 मधेस मिथिला भोजपुरा, प्रदेश 5 नेवा, प्रदेश 6 नारायणी, प्रदेश 7 तमुवान, प्रदेश 8 मगरात, प्रदेश 9 कर्णाली खप्तड, प्रदेश 10 मधेस अवध थारुवान, प्रदेश 11 गैर भौगोलिक दलित प्रदेश भनौँ अब त्यसलाई। अब यसका विशेषताहरू चाहिँ के छन् त भनेदेखि पहिचानका आधारमा बनेका 9 प्रदेशहरू, यसले पहिचानका ठ्याक्कै आधारमा बनेको 9 प्रदेशहरू चाहिँ कुन कुन हुन् त भने अगाडिकै कुराहरूलाई ज्यादा चाहिँ उसले स्रोतको रूपमा लिएको छ, अगाडि समितिले नै पारित गरेका कुराहरू। पहिलो छ लिम्बुवान, दोस्रो किरात, तेस्रो ताम्सालिङ्, चौथो मधेस मिथिला भोजपुरा, पाँचौँ नेवा, छैटौँ तमुवान, सातौँ मगरात, आठौँ मधेस अवध थारुवान र नौमा चाहिँ गैर भौगोलिक दलित प्रदेश। यसलाई पनि पहिचानकै आधारको रूपमा ल्याउँ। अब यसका विशेषताहरू के के थिए त भने यसमध्ये संविधान सभाको विषयगत समितिले प्रस्ताव गरेको मिथिला भोजपुरा कोच मधेसमा यो उच्च स्तरीय आयोगले चाहिँ कोच काटेको छ। यसरी नै लुम्बिनी अब थारुवानमा लुम्बिनी काटेर मधेस थप गरिएको छ। अर्को आयोगले प्रदेश 4 र प्रदेश 10मा दुवै ठाउँमा मधेस शब्द दुई स्थानमा उल्लेख गरेको छ र नारायणीलाई चाहिँ समितिले जे गरेको थियो त्यसलाई अदल बदल गरेको छैन, जस्ताको तस्तै राखेको छ। अब यो आयोगले केही अब 11वटा आउँदाखेरि त 11मा आउँदाखेरि त केही प्रदेशहरू त हटाउनु पर्यो र ती हटाएका प्रदेशहरू कुन कुन हुन् त भन्दाखेरि पहिलो कर्णाली खप्तरलाई उसले हटायो, दोस्रो जडानलाई हटायो, तेस्रो सुनकोसीलाई हटायो र चौथो पहिचानमा आधारित शेर्पा प्रदेश थियो, त्यो शेर्पा प्रदेशलाई पनि यसले चाहिँ हटाएको छ। यस्तै अन्तरिम संविधानको धारा 139 अनुसार विषयगत समिति र सुझाव आयोगले दुइटैले, त्यसैले मैले उल्लेख गरिनँ, 22वटा विशेष संरचना अन्तर्गत स्वायत्त क्षेत्रलाई निरन्तरता दिएको छ। यो चाहिँ जस्ताको तस्तै कपी पेस्ट भएर आएको जस्तो देखिन्छ। समितिले पहिला नै 22वटा स्वायत्त क्षेत्र रहनेछन् विशेष संरचना अन्तर्गत भनिसकेको थियो, त्यही विशेष संरचनालाई चाहिँ यसले पनि कपी गरेको छ। र ती विशेष संरचना हुन्, पहिलो कोचिला, दोस्रो झाँगड उराव, तेस्रो धिमाल, चौथो मेचे, पाँचौँ सन्ताल, छैटौँ लेप्चे, सातौँ याक्खा, आठौँ चेपाङ, नौँ दुरा, दसौँ कुमाल, 11औँ दनुवार, 12औँ पहरी, 13औँ थामी, 14औँ माझी, 15औँ बराम, 16औँ थकाली, 17औँ छन्त्याल, 18औँ सुरेल, 19औँ सुनुवार, 20औँ जिरेल, 81औँ यल्मो, 22औँ ब्यासी। र यसले उताबाट हटाएको प्रदेशहरूमध्ये 11मा झारेको छ र यो स्वायत्त क्षेत्रहरू चाहिँ 22वटै कायम गरेको छ। अब हामी जाउँ नेपालको संविधान 2072 ले कसरी चाहिँ नेपालको सङ्घीय संरचना चाहिँ निर्माण गर्यो भन्नेतिर। त्यसको व्यवस्था चाहिँ नेपालको संविधानको धारा 56मा छ। धारा 56 को राज्यको संरचना उपधारा अन्तर्गत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको बनाएको छ। अब माथि समितिले चाहिँ स्थानीय तहको परिकल्पना गरेको छैन, स्वायत्त क्षेत्रको मात्रै परिकल्पना गर्यो र यसले चाहिँ स्थानीय तह पनि जोडेको छ। पूर्वदेखि पश्चिमसम्म 7 प्रदेश बनाएको थियो, जसको नामाकरण क्रमशः कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूर प्रदेश सभाले गरेको हो। यो नामाकरण चाहिँ प्रदेश सभाले गरेको हो। यसका विशेषताहरू के के छन् त भनेदेखि 7 प्रदेशको ढाँचा ल्यायो। पहिला त यसमा अङ्क गणित मात्रै थियो, 1 नम्बरदेखि 7 नम्बरसम्म। पछि त्यसलाई चाहिँ प्रदेश सभाले चाहिँ नामाकरण गर्यो। सबै पहिचानको आधारमा नामाकरण गरेन, त्यो चाहिँ सबै चाहिँ भौगोलिक आधारमा चाहिँ नामाकरण गरेको देखिन्छ। अब यो विशेषतामध्ये 7 प्रदेशको ढाँचा भइहाल्यो। दोस्रो चाहिँ मधेस बाहेक सबै प्रदेशको भौगोलिक नामाकरण गरिएको छ, त्यो प्रदेश सभाले गरेको। अघिल्लो संविधानको स्वामित्व लिने भनिए पनि लिएको कतै पनि देखिएन। चौथो चाहिँ छ, कर्णाली बाहेक कुनै नाम शब्द अघिल्ला संरचनासँग मेल पनि खाँदैन। कर्णाली एउटा चाहिँ अघिल्ला आयोग र उसमा पनि मेल खान्छ, समितिको प्रतिवेदनमा पनि मेल खान्छ, तर त्योभन्दा अरू कुनै शब्द समेत चाहिँ ल्याएको देखिँदैन। तर नेपालको संविधान धारा 56 को उपधारा 5 मा सङ्घीय कानुन बमोजिम सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भनेको थियो। तर त्यस्ता विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाएन यो संविधानले। यहीँनिर आएर आफैले बनाएको संविधानको बरखिलाफ गरेको जुन धारा चाहिँ अहिले पनि हामीहरूले हेर्न सक्छौँ। रहल पहलमा हामी के देखिन्छौँ भने यसको चाहिँ मूल्याङ्कन गर्दा, तुलनात्मक अध्ययन गर्दा पहिलो संविधान सभा विषयगत समितिले मुख्यतया सामाजिक, सांस्कृतिक, भाषिक एवं ऐतिहासिक पहिचानलाई प्राथमिकता दिएको छ। अर्थात् 14 प्रदेश कहीँ न कतै पहिचानमुखी बनाएको छ, केही प्रदेशहरूलाई छोडेर। अनि देशलाई सानो इकाइमा विभाजन गरेर विविधतालाई अझ बढी मान्यता दिन खोजेको थियो। सानो सानो इकाइ जस्तै शेर्पा बनाएर, हैन, लिम्बुवान, किरात छुट्टा छुट्टै बनाएर चाहिँ सानो सानो इकाइमा चाहिँ विविधतालाई समेट्न खोजेको देखिएको थियो अथवा बढी मान्यता दिन खोजेको थियो। अब राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगमा जाउँ। त्यसले के गर्यो त भन्दाखेरि राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड उच्च स्तरीय सुझाव आयोगले प्रस्ताव गरेको 11 प्रदेशको प्रस्तावको आधार पनि पहिचान र व्यावहारिकताको समन्वय जस्तो समन्वय देखायो। आयोगले आर्थिक सामर्थ्य, प्रशासनिक सुविधा, भौगोलिक अखण्डतालाई पनि विचार गरेको देखिन्छ। अब अरू विशेषताहरू के छन् त भने 14 प्रदेशको तुलनामा केही कम तर 7 भन्दा धेरै प्रदेश, अहिले भएको जुन 7 प्रदेशभन्दा त बढी नै छ, 11 प्रदेश बनाएको छ उसले गैर भौगोलिक। त्यसैले हामीहरूले 10+1 भन्छौँ, जहिले पनि एउटा गैर भौगोलिकको नाम आउँदैन। 10 जोड 1, 10+1, राजनीतिक दलले पनि 10+1 भन्ने गरेका छन् जो पहिचानको पक्षधरहरू छन्। यसले पहिचानलाई महत्त्व दिँदै आर्थिक र प्रशासनिक सामर्थ्यको पनि विचार गरेको देखिन्छ। आर्थिक प्रशासनिक कुराहरूलाई पनि विचार गरेको देखिन्छ। र 11 प्रदेश चाहिँ समष्टिमा भन्दा चाहिँ समायोजनमुखी देखिन्छ। दोस्रो संविधान सभाको 7 प्रदेशको प्रस्ताव संविधानको अन्तिम निर्णय हो। यो अब संविधानको त हामीले चर्चै गर्नु परेन कि हामीले बारम्बार भनेका छौँ कि यो वर्णसङ्कर सङ्घीयता भयो भनेर भनेका छौँ। यसका पहिचानका नामाङ्कनका आधारहरू पनि चाहिँ खुम्चेका छन्। अब यसका आधारहरू के त भन्दा मुख्यतया राजनीतिक सहमति, प्रशासनिक व्यावहारिकता, भौगोलिक र सुरक्षा सुविधालाई ध्यान दियो। यो बढी चाहिँ सुरक्षा सुविधालाई ध्यान दिएको देखिन्छ। तर सुरक्षा सुविधा भन्ने कुरा केही पनि होइन भन्ने कुरा भर्खरैको त्यो जेनजी आन्दोलनले पनि देखाइसकेको छ कि हाम्रो सुरक्षा चाहिँ सुरक्षा संयन्त्र चाहिँ कतिको बलियो छ भन्ने कुराहरू चाहिँ देखिसकिएको कुरा हो। अब यसको विशेषता के छ त भने सानो सङ्ख्यामा प्रदेश, यो संविधानले बनाएको चाहिँ सानो सङ्ख्यामा प्रदेश जसको आकार ठुलो हुने गरी बनायो। जस्तो ताप्लेजुङदेखि उदयपुरसम्म, हैन, ताप्लेजुङदेखि खोटाङसम्म, ओखलढुङ्गासम्म अथवा झापादेखि चाहिँ सोलुखुम्बुसम्म यस्तो चाहिँ ठुलो आकारको बनाएको छ। यसको लक्ष्य प्रशासनलाई सक्षम बनाउनु र पहिचानको विविधतालाई नामेट पार्नु हो। यसको लक्ष्य चाहिँ पहिले बनाउँदाखेरि के देखिएको थियो भने अब पहिचानका मुद्दाहरू नउठुन् र प्रशासन चाहिँ सक्षम होस् भनेर बनाइएको हो। त्यसैले गर्दाखेरि प्राय तराईका र भित्री मधेसमा चाहिँ यसको मुख्य प्रशासनिक राजधानी चाहिँ त्यहाँ राखेको छ। फरक के छ त भन्दा सबैभन्दा कम सङ्ख्यामा प्रदेश, अब अरूको भन्दा फरक 14 11 भन्दा चाहिँ के भने यो चाहिँ सङ्ख्यामा चाहिँ कम हुने भयो। यो प्रस्ताव अन्ततः संविधानमा समावेश गरिएको र हाल कार्यान्वयनमा रहेको मोडेल हो। यसले व्यावहारिक र राष्ट्रिय पहिचानभन्दा परम्परागत विभाजित प्रशासनिक भूगोललाई मात्रै प्राथमिकता दिएको छ। जस्तो योभन्दा अगाडि पञ्चायतले जुन चाहिँ 5 विकास क्षेत्र चाहिँ नि गरेको थियो, झन्डै झन्डै 5लाई 7 बनाएको जस्तो मात्रै छ। र यो चाहिँ के अरे ठाडो चिरिएको छ, प्राय मधेसदेखि बाहेक ठाडो पनि चिरिएको छ। नमस्कार, आजलाई यति नै, धन्यवाद।